नमस्ते, म नवराज कुँवर। लेखक सुविन भट्टराई आफ्नो नयाँ आख्यान चमेलीको फूल र बैजनी रुमाल लिएर 3 वर्षपछि पाठकमा आउँदै हुनुहुन्छ। असोज 31 गते उहाँको नयाँ पुस्तक विमोचन गरिँदैछ। यसअघि उहाँका 6वटा कृतिहरू प्रकाशित छन्। मैले यही मेसोमा तपाईँहरूलाई पनि प्रश्न सोधिहालेँ, उहाँका 6वटा कृतिहरूमध्ये अथवा सुविन भट्टराई भन्ने बित्तिकै तपाईँले सम्झिने कृति कुन हो र किन हो, कमेन्टमा लेख्नुहोस् है। अब उहाँका ती 6वटा कृतिमध्ये समर लभ, साया र मनसुन प्रेम कथामा आधारित थिए। कथाकी पात्र मनोवैज्ञानिक कथा थियो अनि प्रिय सुफी पनि मानसिक स्वास्थ्यमा आधारित थियो। यसैगरी चर्चित उपन्यास इजोरिया आञ्चलिकताको रङ र अनुसन्धानमा आधारित थियो। आउन लागेको नयाँ आख्यान कस्तो छ त? अब शब्दमै जाँदा चमेलीलाई पूर्वीय संस्कृतिमा प्रेम, पवित्रता, सरलता र आत्मिक शान्तिको प्रतीक मानिन्छ। बैजनी रुमाललाई चाहिँ अधुरो प्रेम, गहिरो याद वा लुकाइएको भावनाको प्रतीकका रूपमा प्रयोग गर्ने गरिन्छ, खास गरी साहित्यमा। यसरी हेर्दा यो पुस्तक पनि प्रेम, बिछोड र मनोविज्ञान अझ अघि बढेर बुझ्दा अध्यात्मसम्मका विषयमा केन्द्रित रहेको अनुमान गर्न सकिन्छ। यो कथा सङ्ग्रहमा के के छन् त, खास कुरा के हो, आउनुहोस् बुझौँ लेखक सुविन भट्टराईसितै। दाइ स्वागत छ शिलापत्रमा।
धन्यवाद यहाँलाई।
तपाईँ र म 2 वर्ष अघि दसैँभन्दा ठ्याक्कै अगाडि यसरी नै बसेका थियौँ अनि तपाईँले एउटा कुरा भन्नुभएको थियो, मलाई याद आयो।
हजुर
त्यो बेला तपाईँले के भन्नुभएको थियो भने इजोरियाको मेरो प्रतिस्पर्धा चाहिँ अब होइन त्यो पुस्तकसँग हुन्छ जुन पुस्तक अब मैले ल्याउँछु। यसको अर्थ अब आउने पुस्तकको मेरो कम्पिटिसन चाहिँ मेरै पुस्तक इजोरियासँग हुन्छ भनेर भन्नुभएको थियो होइन। इजोरियाको एकदमै राम्रो समीक्षकबाट पनि अब पाठकबाट पनि धेरै राम्रो आयो, मदन पुरस्कारको मनोनयन पनि पऱ्यो होइन उत्कृष्ट 5मा।
हजुर
इजोरिया आएको 3 वर्ष भयो, 3 वर्ष पछाडि ठ्याक्कै असोज 31 गते तपाईँको चमेलीको फुल र बैजनी रुमाल आउँदैछ।
हजुर।
कतिको विश्वस्त हुनुहुन्छ इजोरियाको ओजलाई, त्यसको गरिमालाई यसले थेग्नेमा?
कन्टेन्ट वाइज म एकदमै खुसी छु। अब मैले त्यो इजोरियाभन्दा राम्रो अथवा नराम्रो भनेर भनेको रहेछु। त्यो प्रतिस्पर्धा गर्नु चाहिँ अलिक अस्वस्थकर हुन्छ जस्तो लाग्यो, किनभने अलिकति विषय फरक छन् होइन। त्यो इजोरिया विशुद्ध एउटा उपन्यास थियो, यो चाहिँ कथाहरूको चाहिँ सङ्ग्रह हो, लामो लामो कथाहरूको सङ्ग्रह हो। त्यो भन्ने बित्तिकै अलिकति विधा फरक भइहाल्यो। समानता एउटै कुरा हो, आखिर दुवै कथा हो। मान्छेका पीडा भोगाइ नै हुन्, दुःख हुन्, सुख हुन् होइन, आरोह अवरोह यिनै कुराहरू त हुन्। त्यो हिसाबमा चाहिँ समान छन्। तर कथालाई उपन्याससँग तुलना गर्नु त्यति ठिक नहोला कि जस्तो लाग्छ। तर ओभरअलमा कन्टेन्ट वाइज चाहिँ मैले इजोरिया लेख्दाखेरि मलाई जुन किसिमको सन्तुष्ट त्यो चाहिँ म भएको थिएँ, जुन किसिमले त्यो लेभलको सन्तुष्टि चाहिँ मलाई अहिले पनि छ, विश्वास छ आफ्नोमा। अब यो एउटा कुरा यो पनि हो कि पाठक धेरै किसिमका हुनुहुन्छ, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ होइन, आफ्ना चोइसेसहरू हुन्छन्। त्यो सबैको चित्त बुझाउन चाहिँ म कहिले पनि सक्दिनँ।
कसैले पनि सक्दैन, तपाईँले मात्रै होइन।
कहिले मलाई समर लभको जुन पाठक छन् इजोरियाको विपरीत पाठक छन्, दुइटैको एउटै पाठक छैनन्, प्रिय सुफीका भिन्न पाठक छन्।
हो,
अब यसका पाठक कस्ता होलान् के होलान् भन्ने चिजमा आफैलाई पनि एउटा कौतूहल छ, प्रतीक्षा छ होइन, त्यसको प्रतीक्षामै म बसिरहेको छु। सबै कुराहरू हेर्न बाँकी छ। तर लेखकलाई जहिले पनि एउटा आफूले सिर्जना गरेको लेखेको विषयमाथि मैले न्याय गरेँ कि गरिनँ, मैले यो राम्रो लेखेँ कि लेखिनँ, हरेकचोटि किताब हातमा पर्दाखेरि पल्टाइराख्न मन लाग्छ कि लाग्दैन, त्यसमा निर्भर रहन्छ। त्यो हकमा चाहिँ मेरो तर्फबाट चाहिँ मैले यो किताबलाई मजाले पास गराएको छु, डिस्टिङसन दिएको छु भनौँ न एक किसिमले। बाँकी त अब पाठकहरूले भन्ने कुरा हो बाँकी चाहिँ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ। म प्रायः जसो लेखकहरूसँग एउटै प्रश्न गर्छु क्या, त्यो चाहिँ सबैको कस्तो आउँदो रहेछ भनेर। जस्तो अघिल्लो पुस्तक अथवा अहिले भइरहेको पुस्तक चाहिँ एकदमै दमदार छ, धेरै राम्रो रिभ्यू आइरहेछ त्यसको होइन। त्यस पछाडि अर्को त्यस्तै राम्रो ल्याउनको लागि दबाब हुन्छ कि हुँदैन, दबाब महसुस हुन्छ कि हुँदैन होला लेखकलाई भन्ने चाहिँ म प्रायः प्रश्न गर्छु कि तपाईँले त्यो दबाब महसुस गर्नुभयो? इजोरिया त मदन पुरस्कारको सर्ट लिस्टमै परेको होइन, अब त्यसको अझ त्योभन्दा बिक्रीको हिसाबले पाठक प्रतिक्रियाको हिसाबले त दमदारै थियो होइन।
हजुर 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 हजुर
अब त्यस पछाडि आउने पुस्तक त्यस्तै होस् भन्ने त सबैलाई लागिहाल्छ, पाठकले पनि त्यो खालको एक्सपेक्टेसन गरिहाल्छन्, लेखकलाई चाहिँ कतिको दबाब हुन्छ?
हजुर। म त्यस्तो दबाब चाहिँ कहिले पनि महसुस गर्दिनँ। होइन, राम्रो गर्नुपर्छ भन्ने चिज अब मैले अघि पनि भनेँ नि, यो जस्तो अथवा त्यो जस्तो मलाई अहिले पनि समर लभ जस्तो कृति चाहिन्छ भन्ने पाठकको सङ्ख्या धेरै ठुलो छ होइन।
हो।
तर म समर लभ जस्तो म लेख्न सक्दिनँ पनि, चाहन्न पनि, लेख्नु हुँदैन पनि, त्यो एउटा लेख्यो सकियो भन्ने चाहिँ मेरो आफ्नो भनाइ छ। त्यो हुनाले राम्रो लेख्नुपर्छ। मलाई त्यसले पहिलो पाठक त म आफै हुँ।
हो।
त्यो लेखिराख्दाखेरि मलाई चाहिँ यहाँ मेरो काँडा उम्रिनुपर्छ, म चाहिँ भावुक हुनुपर्छ, म रुनुपर्छ, म हाँस्नुपर्छ, त्यसमा चाहिँ त्यो कथामा म डुब्नुपर्छ भन्ने फिल गर्छु। त्यो फिल मैले गरिसके पछाडि चाहिँ त्यो भयो भने काफी भयो। अब तुलनाका कुराहरू अथवा चाहिँ दबाबका म एकदमै चिन्ता नगरेर लेख्छु कि अब मैले यो राम्रो लेख्नुपर्छ भनेर चिन्ता गर्न थाल्यो भने त्यो चिन्तामा बढी मान्छे फस्छ र दबाबले दबाइदिन्छ, फस्छ के मान्छे, त्यो फस्छ।
अझ दबाबले नै त्यसलाई दबाइदिन्छ होइन?
अब ओहो नराम्रो भयो कि भनेर मान्छेलाई एङ्जाइटी सुरु हुन थाल्छ, मान्छेलाई तनाव हुन थाल्छ होइन।
हो हो।
मलाई किताब ल्याउने बेलामा कहिले पनि किताबको कन्टेन्टले चाहिँ तनाव दिएको छैन अहिलेसम्म, यो सातौँ किताबसम्म म दिएको छैन।
ए ओके।
तनाव बरु मलाई अरू अरू चिजले दिन्छ। किताब विमोचन कस्तो होला होइन, पाठकहरूले के भन्नु होला त्यो किसिमको चाहिँ, अथवा चाहिँ म कहीँ चुक्ने हो कि केही कुरामा, केही कुरा चाहिँ बिगार्ने हो कि, के किताबमा केही प्रिन्ट मिस्टेक भएर आउने हो कि, यस्ता साना कुराहरूमा चाहिँ बरु मलाई अलिकति पीडा हुन्छ।
हो।
तर मैले लेखेको कुरामा चाहिँ म आँखा चिम्म गरेर बस्छु होइन। यो मन नपराउने पाठक त हरेक किताबमा मैले अघि पनि भने, तर म्याक्सिमम् पाठकलाई चाहिँ यो चिज मनपर्छ, किनभने मलाई मन परेको छ।
हो।
मेरो जस्तै हृदय भएका पाठकहरूलाई पक्कै पनि मनपर्छ भनेर चाहिँ म त्यतिमा चाहिँ कन्फिडेन्ट भएर बोलिरहेको छु अहिले।
तपाईँले यसअघि 6वटा कृति ल्याइसक्नुभयो होइन? समर लभ र मनसुन चाहिँ साया प्रेम कथा थियो।
हजुर हजुर
त्यस्तै अर्को कथाकी पात्र मनोवैज्ञानिक पक्षमा केन्द्रित थियो।
हजुर
प्रिय सुफी पनि लगभग मानसिक स्वास्थ्यसँगै रिलेटेड पुस्तक भइहाल्यो।
हजुर
इजोरियामा तपाईँले आञ्चलिकताको रङ र अनुसन्धान बढी गर्नुभएको देखियो होइन?
हजुर
अब आउने चाहिँ पुस्तक कस्तो होला, यो मनोवैज्ञानिक पक्षमै जोडबल गरिएको छ भन्ने त आइरहेछ, कस्तो होला भन्ने धेरैलाई जिज्ञासा छ क्या, के भन्नुहुन्छ, कस्तो छ अब अहिलेको पुस्तक, सातौँ पुस्तक?
हजुर हजुर। अहिलेको किताब सातौँ किताबमा सातवटा कथाहरू छन्, सातवटा लामो लामो कथाहरू छन्। प्रत्येक कथा 30-40 पेजका छन्। मलाई के लाग्थ्यो भने उपन्यास लेखौँ ती हरेक विषयमा जस्तो लाग्थ्यो। केही विषय आउने बित्तिकै यसमा उपन्यास लेखिनुपर्छ, लेख्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तर सबै कथामा उपन्यास लेख्न सकिँदैन। अनि मलाई के लाग्यो भने होइन, कथा लेखौँ न त, अलि लामो कथा लेखौँ, सबै चिज समेटौँ, अटाउँ, धेरै एक्जाजरेसन पनि नगरौँ भन्ने हिसाब किताब लागेकाले मैले त्यसलाई चाहिँ लामो लामो कथाको स्वरूपमा राखेँ होइन। अब यसमा सातवटा अलग अलग कथा छन्, केही मनोवैज्ञानिक कथाहरू छन्, केही सामाजिक छन्, कतै राजनीतिका रङ पनि मिसिएको होला होइन, कतै अलिकति थ्रिलरवाला भाइब आउला रिडरलाई, कतै चाहिँ नि अब आफ्नो स्कुले जीवनलाई रिकल गर्नु होला होइन, कतै महिलाका इस्युहरू पनि छन् दुई तिनवटा कथामा। यसरी मिश्रित कुराहरू चाहिँ, मिश्रित पक्षहरू छन्। तर मेजर कुरा भनेको चाहिँ, यसको मेरुदण्ड भनेको चाहिँ मान्छेको मनोविज्ञान नै हो।
मनोविज्ञान।
हजुर
त्यही त, यो चमेलीले चाहिँ, यो चमेली हेर्ने भने पूर्वीय संस्कृतिमा यसलाई प्रेम, पवित्रता, सरलता, आत्मीयताको प्रतीक मानिन्छ होइन।
हजुर
अब साहित्यमा यो चाहिँ बैजनी रुमाललाई हेर्ने भने अधुरो प्रेम, यो लुकाइएका भावना लगायतका चिजहरूलाई जोड्न सकियो।
हजुर
अझ यो दुइटैलाई जोड्ने हो भने तपाईँको अध्यात्मसम्म पुग्ने भयो क्या।
हजुर,
अनि तपाईँको यो प्रेम, बिछोड, मनोविज्ञान, अध्यात्म लगायतका विषय छन् कि तपाईँको पुस्तकमा भनेर अनुमान पनि हामीले गरिरहेछौँ क्या अहिले।
एकदमै ठ्याक्कै हो। अहिले तपाईँले जे चमेलीको फुल र बैजनी रुमाललाई जसरी इन्टरप्रिटेसन गर्नुभयो ठ्याक्कै नै त्यही नै हो।
हो,
अब मूलभूत कुराहरू चाहिँ, बाँकी कथामा अहिले प्रवेश म गर्दिनँ पनि, त्यो गऱ्यो भने मजा आउँदैन फेरि होइन।
मूलभूत कथा खुला फेरि।
पाठकको हातमा किताब पुगोस्, पाठकले पढ्नुहोस् होइन, कस्तो लेखेछु के लेखेछु होइन, फरक फरक मैले भने। अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के पनि म भन्छु भने, म त एकदम सिनेमाको प्रेमी पनि हुँ होइन, सिनेमा एकदमै हेर्न मन पराउने, सिनेमाको स्क्रिप्ट लेख्न पाए हुन्थ्यो भन्ने पनि लाग्ने, एकदम राम्रो निर्माण पक्ष, राम्रो निर्माण टिम भेटे पनि हुन्थ्यो जस्तो लाग्ने। तर त्यो सौभाग्य मलाई प्राप्त नभएको, प्राप्त भएको तर अब कतिपय कुराहरूमा मतभिन्नतादेखि लिएर अनेक असहमति भएर सिनेमामा मैले राम्रो हस्तक्षेप चाहिँ मैले बनाउन सकिनँ। यो चाहिँ मेरो एकदमै दुर्भाग्य पक्ष। एउटा समरलमाथि सिनेमा बन्यो जो चलेन, अर्को एउटा सिनेमा लेखेर भ्याएर बुझाएँ निर्माण टिमलाई, कहिले आउँछ के आउँछ थाहा छैन मलाई, त्यो अन्यलमा छ एकदम होइन।
चलेन, थाहा छैन।
अनि मलाई एउटा के कुण्ठा रह्यो भने सिनेमा लेख्ने कुण्ठा रह्यो कि, अनि सिनेमाको स्क्रिप्ट लेखेर यत्तिकै त्यो राख्नुभन्दा पनि सिनेमा जस्तै, सिनेमा बराबरको, सिनेमाले दिने सन्तुष्ट अथवा आनन्द त्यो किसिमको लामो लामो कथाहरू किन नलेखौँ जसलाई टपक्कै टिपेर भोलि सिनेमा पनि बनाउन सकियोस्।
हो,
त्यो कुराले चाहिँ अभिप्रेरित भएर पनि मैले यी कथाहरू रचेको हुँ। मलाई आफैलाई म निर्देशक भए भोलि पर्सि इनकेस भएँ भने मलाई इच्छा पनि छ, सबै चिज मिल्यो भने, संयोग भयो भने, त्यो संयोग हुनु पनि फेरि ठुलो कुरो हो, भयो भने कमसेकम 3टा 4वटा कथा चाहिँ म आफै नै सिनेमा बनाउँछु होला भनेर त्यो लेभलले पनि मैले लेखेको हो यो अहिलेको पुस्तकमा भएका कथाहरूमा चाहिँ।
हो, अहिलेको पुस्तकको। हो, इन्ट्रेस्टिङ हो। भनेपछि यो उपन्यास लेख्न र कथा यसरी लामा कथाहरू लेख्नुमा अनुभवका हिसाबले, अनुभूतिका हिसाबले के फरक, तात्विक फरक पाउनुभयो त?
यो रमाइलो रहेछ, किनभने हामीले कतिपय कुराहरू हामी रमाइलो भोग्नबाट वञ्चित हुँदा रहेछौँ कि।
यो रमाइलो हो।
उपन्यासको चाहिँ लामो ह्याङओभर, लामो तनाव होइन, त्यो चाहिँ धैर्य 4 वर्षको, 3 वर्षको अथवा 5 वर्षको हामी एकदमै राखेर बस्दा रहेछौँ।
हो,
हामीले यी लामो लामो कथाहरू लेख्यौँ भने उपन्यास बराबर कम्प्लिट एउटा प्याकेज, एउटा थिम चाहिँ ल्याउन सकियो भने त्यसमा मजा आउँदो रहेछ। अब एउटा एउटा उपन्यास, मैले 7वटा उपन्यास लेख्ने हो भने मलाई कति मेरो जुनीले पुग्छ कि पुग्दैन थाहा छैन मलाई, होइन, मेरो जुनी सकिन्छ, कति धेरै प्रेसर हुन्छ, एउटामा 2-3 वर्ष लागिहाल्छ मिनिमम होइन, त्यो कहिले आउने, फेरि चाहिँ त्यो विषयवस्तु पछि आफूलाई पुरानो लाग्दै जाला, कुनै बेला अरूले लेखिदेला होइन, यो समस्याहरू हुन्थ्यो।
त्यही भने त कति धेरै प्रेसर खेल्नु पर्यो। हो हो,
तर मलाई के लाग्यो भने एकैचोटि एकै वर्षमा लेखेर सकियो कि।
एक हिसाबले भन्नु 7वटा कथा एउटा किताबमा 7वटा उपन्यास आए जस्तै भयो
हजुर, 7वटा उपन्यास भन्ने सोचे पनि भयो, 7वटा सिनेमा भनेर सोचे पनि भयो।
भने पनि भयो है।
जे सोचेर पाठकहरूले चाहिँ जे सोच्नुहुन्छ म त्यसको चाहिँ एकदमै स्वागत पनि गर्छु र मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ सिनेमा र उपन्यास बराबरको चाहिँ दिउँ भन्ने कोसिस चाहिँ गरेको छु। अब बाँकी कुरा त छँदैछ।
भनेपछि तपाईँको एक्सपेक्टेसन चाहिँ यो नयाँ आख्यानबाट सिनेमा पनि जन्मियोस् भन्ने सपना या अपेक्षा छ।
एकदमै डेफिनेटली यो चाहिँ निर्लज्ज भएर अनि सङ्कोच भएर भन्छु यो कुरा म होइन। मैले सिनेमामा चाहिँ मैले मेरो पुरा नभएको कुण्ठा चाहिँ जुन रहेको थियो त्यो कुण्ठा चाहिँ यहाँ मैले राखेको हुँ।
तर सुविन भट्टराई जतिको सशक्त लेखक, जसलाई अब अहिले जेनजी भन्ने शब्द एकदमै प्रचलित छ होइन, तपाईँलाई म जेनजीले नै स्थापित गरेको लेखक भनेर भन्न पनि रुचाउँछु, किनभने कुनै बेला दुईवटा तिनवटा पुस्तक त तपाईँको जेनजीहरूले पनि बढी पढ्थे, आज पनि जेनजीले नै सुविन भट्टराईलाई बढी खोज्छन्, तथापि इजोरियाबाट तपाईँको लेखकीय छवि एकदमै चेन्ज भएको छ होइन।
हजुर, कुनै बेला एकदमै एकदम हजुर।
तपाईँ जतिको मान्छेलाई तपाईँले लेख्ने चिजहरूलाई चाहिँ निर्देशकहरूले अथवा निर्माताहरूले किन खोजेनन् होला भनेर म अचम्मित भएँ क्या अहिले।
होइन, विगतमा खोजेकै हो, नखोजेको होइन, त्यही भएर समग्र कृति फिल्मको रूपमा आयो। त्योभन्दा जसले बनाउनु भयो त्योभन्दा अगाडि दर्जनौँ मिटिङहरू भयो, त्यसपछि पनि मेरो चाहिँ दर्जनौँ निर्माण पक्षहरूसँग मिटिङ भएको हुन्छ होइन। तर काहीँ गएर केहीमा त्यो पनि थाहा छैन मलाई, त्यहाँ कतिपय कुराहरू त्यहाँसम्म पनि पुगेको छैन, कतिपय कुराहरू अब त्यो सुरुबाटै निषेध भएको छ होइन।
कि तपाईँलाई किन्न सकेनन् कि?
कतिपय कुराहरूमा कथाको एउटा विकास गरिसके पछाडि मतभिन्नता अथवा चित्त नबुझाइहरू भएका छन्। त्यो हुनाले सबै कुरा मिल्नुपर्ने रहेछ।
हो, फेरि सबै कुरा मिल्नु पर्यो होइन, आफूलाई चित्त बुझ्नु पर्यो।
अब किनभने म पनि हरेक कुरामा सजिलो भइराख्न सक्दिनँ होइन, मेरो पनि आफ्नो एउटा चाहिँ क्राइटेरिया हुन्छन्, मैले यसरी काम गर्ने उसरी गर्ने, कथा लेखनको मेरो आफ्नो प्रक्रिया हुन्छ होइन, समय सीमा हुन्छ, शुल्क हुन्छ, सबै कुराहरू हुन्छ नि त।
हो,
काहीँ न काहीँ गएर कुरा नमिलिराखेको अवस्था छ होइन। कतिपयलाई म मेरो कथै नराम्रो लागे पनि हुनसक्छ होइन, त्यो मान्छेको आफ्नो चोइस, आफ्नो प्रिफरेन्स पनि हो।
हुनसक्छ।
तर अब त्यही चाहिँ चिज चाहिँ ममा रह्यो होइन। मलाई चाहिँ सिनेमा चाहिँ आफैले बनाउनु पर्ने रहेछ, आफैले त्यसमा चाहिँ कथा पनि, कथा होइन, सम्पूर्ण स्क्रिप्ट र निर्देशक चाहिँ आफै भयो भने त्यो एकदमै राम्रो सिनेमा पनि बन्छ जस्तो लाग्यो।
डाइरेक्सन। तपाईँलाई यो फिल्मकै कुरा आएको बेलामा सोधिहालेँ, नेपालमा प्रायःजसो मुभीहरूको चाहिँ यो कथा र पटकथामै समस्या छ भनेर भनिन्छ क्या होइन, तपाईँ पनि नियमित त्यसको दर्शक हुनुहुन्छ, त्यसमा महसुस गर्नुभएकै होला।
हजुर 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 हजुर
यस्तो अवस्थामा चाहिँ एउटा अब्बल लेखक होइन, अथवा जसले सिनेमा पनि हेर्ने गरेको होस्, सिनेमालाई बुझ्ने गरेको होस्, नेपाली बजारको नेपाली पाठक दर्शकहरूको चाहिँ कस्तो खालको चाहना छ, उनीहरू कस्तो खालको चिजहरू कन्टेन्टहरू खोजिरहेका छन् भन्ने कुरा पनि बुझेको होस्, यस्तो खालको लेखक पटकथा लेखकको आवश्यकता त सिनेमा क्षेत्रमा छ नि त।
हजुर हजुर। अब यो त सिनेमा क्षेत्रले महसुस गर्ने कुरा होला होइन।
तपाईँलाई त्यो ग्याप म फुलफिल गर्छु भन्ने आत्मविश्वास छ कि छैन?
मलाई छ, मलाई एकदमै मैले भनेँ नि, एउटा सिनेमामा काम पनि गरेँ, लेखेँ, स्क्रिप्ट लेखेँ एकदम मिहिनेत गरेर होइन।
छ होइन?
सिनेमा कस्तो बन्ला के बन्ला त्यो भविष्य त्यो आफ्नो ठाउँमा छ, तर त्यो लेखनको प्रोसेस चाहिँ मैले यति धेरै इन्जोय गरेँ, यस्तो मजा आयो। तपाईँले आफूले गरेको काममा मजा आयो, काम गर्ने यस्तो तनावले यस्तो फिल भएन भने त्यो सफल कुरा हो।
एकदम राइट।
मलाई स्क्रिप्ट लेखनमा यति धेरै डुबेँ, यति धेरै मजा लाग्यो मलाई, त्यसको हरेक क्यारेक्टरको चाहिँ त्यो आर्क बिल्डिङदेखि लिएर तपाईँको डायलगका कुराहरू होस् होइन, सिन सिन म एकदमै डुबेँ कि मजा मानेँ कि मैले त्यो लेभलको मजा मैले मान्दो रहेछु।
हो।
अब त्यो मजा मैले यत्तिकै अब स्क्रिप्ट मात्रै लेखेर राखेर त बस्ने कुरो भएन, पहिला कथै लेख्नु जरुरी हुन्छ, कथै हो मेन त भनेर अनि मैले त्यही फुलफिल गर्नलाई नै कथामा आएको म खासमा जस्तो लाग्छ कि। र म चाहिँ सक्छु, मलाई नसक्ने, मैले नसक्ने कुरा केही पनि छैन। म भनौँ न सिनेमा लेख भनिसकेपछि 10 दिन चाहिँ नगरकोट गएर बसेर स्क्रिप्ट लेखेर आउने मान्छे टाइप, त्यो टाइपको चाहिँ लेखक चाहिँ म होइन।
होइन।
मलाई सिनेमा लेख भनेपछि मलाई कथाको चाहिँ एकदमै प्रारम्भिक एउटा चरणमा मैले कम्तीमा पनि 50वटा सिनेमा हेर्नुपर्छ, मैले कमसेकम 1-2 दर्जन किताब पढ्नुपर्छ। त्यो मैले लेख्ने विषय कस्तो हो त, त्यो विषयलाई चाहिँ सपोर्ट गर्ने गरी 50-100वटा फिल्म, 1-2 दर्जन जति किताब, अनि म सिनेमा चाहिँ अब म लेख्न सक्छु भनेर म लेख्छु, बारम्बारको पुनर्लेखन गर्छु।
राइट।
यो लेभलको चाहिँ मलाई चाहिन्छ। अनि फेरि म 3-3 महिनामा 2-2 महिनामा स्क्रिप्ट लेखेर बुझाउन सक्ने मलाई त्यो लेभलको पनि छैन है, त्यो लेभलको क्यापासिटी ममा छैन। मलाई 1 वर्ष चाहिन्छ एउटा सिनेमा लेख्नको लागि। त्यसरी काम गर्नुपर्ने मान्छे हो होइन। त्यो भयो भने चाहिँ गर्न सक्छु, मैले इन्जोय गर्ने रहेछु भन्ने चाहिँ मैले फिल गरेको कुरा यो।
यदि कोलाबोरेसन गर्न कोही आएन भने पनि कुनै दिन तपाईँ आफैले भए पनि मुभी बनाउने सपना चाहिँ छ, त्यसो भए मैले बुझेँ।
एकदम मैले यो किताबहरू 7वटा किताब लेखेँ होइन। यो पहिलो किताब पनि नलेखिँदाखेरि म त्योभन्दा धेरै वर्ष अगाडि जिन्दगीमा एउटा किताब चाहिँ म पक्कै लेख्छु, एउटा किताब नलेखी म मर्दिनँ भन्ने एउटा थियो कि मेरो सपना।
हो,
अब अहिले पछि आएर एउटा सपना के भन्यो, एउटा सिनेमा पक्कै बनाउँछु, त्यो एउटा सिनेमा पनि नबनाई चाहिँ म मर्दिनँ, त्यसरी त्यस्तो फिल आएको छ। त्यो चलोस् नचलोस् के होस्, आफै लेख्ने सबै कुरा, आफै स्क्रिप्ट आफै, इच एन्ड एभ्री डिटेलिङ होइन, सबै चाहिँ आफैले गर्ने।
आफै निर्देशक हुने, आफै पटकथाकार हुने, होइन?
अब हुन त सिनेमा त टिमको काम हो होइन, तर निर्देशन पक्ष र लेखन पक्ष आफ्नो भइसकेपछि बाँकी चाहिँ एकदमै राम्रो राम्रो टिम मान्छे मेम्बर भयो भने चाहिँ म राम्रो बनाउने कोसिस चाहिँ गर्न सक्छु।
हो हो।
अब सिनेमा
त्यो मलाई अचम्म लाग्छ तपाईँको साया समर लभ आफैमा सिनेमा थियो क्या त्यो, होइन? पढ्दै जाँदाखेरि सचित्र आउँथ्यो, त्यसले चाहिँ हामीले त्यो किताब पढिरहेको छैनौँ, सबै चिज हेरिरहेको छौँ जस्तो हुन्थ्यो, होइन? त्यो लेखकको क्षमता पनि हो फेरि। अनि तपाईँलाई फेरि सिनेमा किन बनाउनु पर्यो होला जस्तो लागि पनि रहेको छ क्या फेरि भित्रभित्र।
हजुर होइन, कुरा एकदमै सही कुरा। म आफैले आफैलाई पनि यो प्रश्न गरिसकेको छु मैले, मलाई किन सिनेमा बनाउनु, मैले त भनौँ न एकदमै ग्राफिक होइन, एकदमै मान्छेलाई चाहिँ नि भिजुअलाइज गर्न सक्ने गरी त्यो लेभलले लेखेको हुन्छु।
त्यो आफैमा सिनेमा हो त्यो, होइन?
किन आफैमा सिनेमा हो, सिनेमाभन्दा सशक्त त समर लभ भन्ने कुरो जुन बेला प्रकाशित भयो, जसरी त्यो किताब व्यापक भयो, त्यो कुनै सुपरहिट सिनेमाभन्दा कम चिज होइन त्यो।
थिएन। अहिले तपाईँसँग कुरा गर्दा ती पात्रहरू मेरो मगजमा घुमिरहेछन् अहिले पनि, होइन?
त्यही त घुमिरहेको छैन त्यो कुनै सिनेमा एकदम ब्लकबस्टर सिनेमा
त्यो बिचका धेरै फिल्महरू बिर्सिसक्यो होला, त्यो बिर्सेको छैन अझै हामीले।
छैन। धेरैले भन्नुहुन्छ कि अहिले पनि त्यसको पात्र कहाँ छन् भनेर मलाई आज पनि मेसेज आएको होला, मैले खोलेर हेर्ने हो भने आज पनि समर लभका साया र अतीत कता छन् त भनेर मलाई सोध्नुहुन्छ पाठकहरूले।
तपाईँ के दिनुहुन्छ जवाफ?
यी पात्रहरू काल्पनिक हुन्, त्यो भन्नुबाहेक अरू केही पनि छैन मसँग जवाफ होइन। त्यो त्यसरी चाहिँ जवाफ आउँछ, मैले सिनेमा किन गर्नु त भन्ने कुरा। तर स्टिल अझै पनि के हुँदो रहेछ भने अब सिनेमाको चाम, बच्चैदेखि सिनेमा हेरियो, सिनेमालाई माया गरियो, संसारभरि बनेका सिनेमाहरू जब राम्रा राम्रा सिनेमाहरू हेर्छु उद्वेलित हुन्छु क्या, अरूको चाहिँ क्रिएसन देखेर औडा हुन्छ क्या मलाई, ओहो मैले किन गर्न गरेँ, मैले पनि गर्नुपर्छ। जस्तो मैले सर्ट स्टोरीहरू लेख्दाखेरि अथवा उपन्यास लेख्दाखेरि ममा सिनेमाको पनि धेरै प्रभाव हुन्छ।
ए
संसारभरिका राम्रा सिनेमा हेरेर चाहिँ त्यो सिनेमाले मलाई यति धेरै हल्लाउँछ, म यसको बारेमा यसरी चाहिँ कथा लेख्छु, यसले यो विषय यसरी उठायो, मैले चाहिँ यसरी उठाएर अर्को डिरेक्सनमा गएर यो चिज लेख्छु। म जस्तो कि मैले यहाँ दुई तिनवटा कथाहरू छन् जो चाहिँ मैले अन्तर्राष्ट्रिय जगतका एकदमै सुन्दर सिनेमाले मलाई एकदमै उत्प्रेरित गरेर मैले लेखेको कथा छ यहाँ।
हजुर,
त्यो भन्ने बित्तिकै सिनेमाको प्रभाव मलाई कति रहेछ त भन्ने कुरो आफै बुझिन्छ होइन।
हो,
त्यो भएकोले गर्दाखेरि म चाहिँ एउटा भिजुअल मिडियम होइन, मान्छे व्यापक रूपमा जाओस् अनि सके त अन्तर्राष्ट्रिय ख्याति पनि पाओस् होइन, फिल्म फेस्टिभलमा जाओस्, त्यो हिसाबले पनि म एउटा सिनेमा लेख्नुपर्छ, गर्नुपर्छ भनेर म, किनभने क्रिएटरलाई चाहिँ त्यो एउटा लोभ सधैँ रहिरहेको छ।
लागिहाल्छ।
पात्रको म त अब कथामा पनि उपन्यासमा पनि पात्र उभ्याउने मान्छे हो होइन, मेरै पात्र सिनेमामा चाहिँ हलचल गरोस् न, त्यसले सिनेमाको माध्यमबाट चाहिँ मेरा कुराहरू भनिदियोस् न भन्ने चाहिँ मलाई एउटा लोभ तिर्सना रहिरहेको छ।
हो, ल, तपाईँलाई अग्रिम शुभकामना छ, चाँडै तपाईँले त्यो सपना पुरा होस्, होइन?
धन्यवाद।
र यो पछिल्लो पुस्तककै कुरा गरौँ जुन 31 असोजमा विमोचन हुँदैछ।
अब यो पुस्तकमा अनुसन्धान ज्यादा छ कि अनुभूति ज्यादा छ त? अब कथाहरूमा चाहिँ
यो त धेरै अनुभूतिको कुराहरू छ यसमा चाहिँ, अनुसन्धान केही हदसम्म छ, धेरै छैन। अनुभूति विशेष गरी अब मनोविज्ञान भनेपछि सम्बन्ध भनेपछि होइन, आफूले भोगेका अनि आफ्नो वरिपरिका चाहिँ साथी सङ्गति होइन, तिनले भोगेका कथा, तिनले भोगेका पीडा, ती समस्याहरू मैले चाहिँ उजागर गर्ने कोसिस गरेको। मैले जस्तो इजोरियालाई मैले जसरी एउटा फिल्डमै गएर पटक पटक आउजाउ गरेर लेखेको थिएँ, त्यो लेभलले चाहिँ मैले लेखिनँ, किनभने टुक्रा टुक्रा अलग अलग कथाहरू पनि थियो यसमा, त्यो आवश्यकता पनि यसमा रहेन। यसको चाहिँ अब आफ्नो लामो एउटा जिन्दगीको चाहिँ अनुभव, अनुभूति, अध्ययन, यी सबै कुराहरूको चाहिँ सम्मिश्रण हो भन्ने छु।
अनुसन्धान पनि छ, अनुभूति पनि छ।
हजुर,
अब पाठकलाई यो पढ्नको लागि के भनेर आह्वान गर्नुहुन्छ त?
पाठकलाई सदा चाहिँ होइन, अब मेरो कृति किन पढ्ने भन्दाखेरि मेरो कृतिमा के भेटेर पढ्नुहुन्छ, के देखेर चाहिँ प्रतीक्षा गर्नुहुन्छ, किताब आउन साथ चाहिँ एकदमै हतार गरेर लिएर रातारात पढेर सिद्ध्याउनुहुन्छ होइन, त्यही नै कुरा यसमा पनि हो। यसले चाहिँ पाठकलाई एकदम आकर्षित गर्छ, केही नयाँ प्रयोगै भयो यो पनि मेरो पर्सनल हकमा चाहिँ होइन। इजोरिया जस्तो किसिमको किताब मैले लिएर आएको थिएँ, इजोरियाभन्दा यो एकदमै भिन्न भयो।
हो,
अब हरेक किताबमा म भिन्न भिन्न केही गर्ने प्रयास पनि गरिरहेको छु। अब योभन्दा अर्को किताब अझै भिन्न भएर आउँछ, नयाँ विषय लिएर आउँछ। यो चाहिँ नयाँ प्रयोग गर्ने, भिन्न भिन्न विषयमा चाहिँ जाने चाहिँ मेरो एउटा स्वभाव पनि हो होइन।
भनेपछि अर्को विषय पनि तपाईँले सोचिसक्नुभयो।
सोचिसकेको छु, मसँग अब विषयहरूको चाहिँ कमी छैन।
ओके। यो प्रकाशक र पाण्डुलिपि पाठकहरूले चाहिँ कस्तो प्रतिक्रिया दियो त यसको?
एकदमै सकारात्मक प्रतिक्रिया छ, जसले मेरो त क्लोज ग्रुपलाई मैले देखाउँछु पाण्डुलिपि जहिले पनि, उहाँहरूबाट एकदमै प्रोत्साहन मिलेको छ। उहाँहरूका कतिपय चित्त नबुझाएका कुराहरू, यसमा काम गर्नु, यसमा गर्नु भनेका कुराहरूमा चाहिँ मैले एकदमै बसेर मिहिन ढङ्गले काम पनि गरेँ। जहिले पनि इम्प्रोभाइज गर्ने त्यो त ठाउँ रहन्छ नै। पहिलो ड्राफ्टदेखि लिएर यो कतिौँ चरणको ड्राफ्टसम्म पुग्यो होइन, त्यो लेभलको मिहिनेत गरेँ।
यो इम्प्रुभमेन्टै लागि चाहिँ कति टाइम लाग्यो होला?
पहिलो ड्राफ्ट त धेरै समय लाग्दैन मलाई, एउटा कथा लेख्नको लागि 2 दिनदेखि 3 दिनमा एउटा कथै जन्मिन्छ होइन।
लाग्यो। हो,
भनेपछि यो त एक महिनाकोमा एउटा ड्राफ्टै बन्यो होला सायद होइन, सबै समय गरेर।
बन्यो होला।
तर त्यो अलग अलग समयमा गरेकोले त्यो समयको अवधि चाहिँ लामो भयो, तर समय चाहिँ कमैमा बनेको हो। तर त्यसको रिभाइज उसमा जानको लागि होइन, त्यसको चाहिँ पुनर्लेखनको प्रक्रियामा चाहिँ सबैभन्दा धेरै समय त्यहाँ जान्छ। सानो सानो कुरा हेर्नुपर्छ, भाषा अझै राम्रो होस् भन्ने हुनुपर्छ होइन।
हो।
कतिपय अवस्थामा त पात्र नै चेन्ज हुन्छन् होइन, अन्त्य चेन्ज हुन्छ, सुरुवात चेन्ज हुन्छ, यो कन्फ्लिक्ट चेन्ज भइरहेको हुन्छ, कथाको दिशा नै अर्कै रूपमा गइरहेको हुन्छ। त्यो मेहनत त मैले पक्कै पनि गरेकै छु।
तपाईँको यो आफ्ना पूर्वकृतिको तुलनामा यो पछिल्लो पुस्तक लेख्दा चाहिँ केही फरक अनुभूति अनुभव छन्
यो एकदमै फरक, केही न केही त फरक भइ नै हाल्छ होइन।
पहिलाका भन्दा?
अब यो पुरै गएको एक साल यसमा पुरै लगाएको छु मैले। अब यो अरू कृति जस्तो इजोरिया जस्तो 4 वर्ष, 3 वर्ष 4 वर्ष यसमा लागेन, त्यो अनुसन्धान भएकोले त्यसले गरेन।
त्यो त अनुसन्धानात्मक टाइपको थियो।
तर अब यसको चाहिँ यो कथाको आफ्नै एउटा मिठास हुँदो रहेछ। यो विधा चाहिँ मैले जस्तो पहिलो कृति कथाकी पात्रबाट सुरु गरेँ, जसमा कथाहरू नै थिए। कथा कतै छोडियो कि, कतै मैले बिर्सेँ कि होइन, कतै यसलाई उपेक्षा गरेँ कि जस्तो लागिरहन्थ्यो क्या मलाई बिचबिचमा। उपन्यासको मोहमा उपन्यास उपन्यास भनेर बढी त्यसलाई ध्यान दियो कि भन्ने जस्तो लागेर पनि मलाई यो विधामा अलिकति कलम चलाउन मन लागेको हो होइन। एकदमै उपन्यास लेखेँ भन्दा फरक त डेफिनेटली भइ नै हाल्यो होइन। उपन्यासमा चाहिँ लगातार एउटै चिजमा बसेर काम गर्नुपर्थ्यो, यसमा चाहिँ 2 दिन बसेर एउटा कथा लेखिसकेपछि मलाई एक हप्ता छुट्टी पनि हुन्थ्यो।
हो।
अब म फेरि घुम्छु, फेरि यसो फ्रेस भएर आउँछु, नयाँ चिज उमार्छु दिमागमा भनेर त्यसमा चाहिँ मैले काम गरिराखेँ। त्यो हुनाले अलिकति फरक त भइ नै हाल्यो।
अब यसैसँग रिलेटेड अर्को पनि सोधिहालेँ, तपाईँको पहिलो कृति कथाकी पात्रदेखि यो सातौँ कृति होइन, चमेलीकी फुल र बैजनी रुमालसम्म आइपुग्दा त्यो लेखकीय अनुभूति क्या फरक हुन्छ नि, तपाईँको त्यो लेखकीय क्षमता प्रवृत्तिमा देखिएको फरकपन चाहिँ के हो त?
हजुर, क्षमता मेरो जहिले पनि इम्प्रोभाइज भइरहेको जस्तो लाग्छ, म आफूलाई अपग्रेड गरिरहेको छु जस्तो लाग्छ। मेरो भाषामा होइन, अथवा चाहिँ विषयवस्तुमा अलिकति गम्भीर कतिको हुन्छु म। मैले जुन विषय उठाएको छु त्यसमा कति गम्भीर हुनुपर्छ। पहिला म अलिक कम गम्भीर हुन्थेँ जस्तो लाग्छ मलाई, अहिले अलिक अझै गम्भीर हुन थालेको जस्तो लाग्छ।
ए
पाठक पनि अब अलिकति तपाईँले भन्नुभयो नि जेनजी समुदाय होइन, जेनजी मात्रै होइन, जेनजी उमेर समुदाय मात्रै होइन, पाठकको चाहिँ उमेर समूह चाहिँ अलि विस्तारित पनि हुँदै गएको छ।
होइन, अब पाठक व्यापक माझमा पनि
सबैलाई सम्बोधन पनि गर्नुपर्छ।
अझै इन्टेन्स लेख्नुपर्छ, अलिकति केही राम्रो मुद्दाहरू पनि उठाउनुपर्छ, विषयलाई मूलत विषयलाई अलिकति गम्भीरताका रूपमा लिनुपर्छ भन्ने त्यो हिसाबले नै मैले बढी सचेत छु, गहिरिनुपर्छ, सचेत त्यो हिसाबमा सचेत छु।
अलिक गहिरिनुपर्छ भन्ने।
अनि फेरि मैले विगतमा जस्तो भनौँ न 5 वर्ष अगाडि कति किताब पढेको थिएँ र अहिले कति किताब पुग्यो त भन्ने चिजले पनि मेरो एउटा चाहिँ दिमाग, मेरो होइन सोचलाई चाहिँ अलिकति फराकिलो बनाउँदै लाने रहेछ, मेरो अध्ययनले चाहिँ मलाई विकसित गराउँदै लाने रहेछ। त्यसले पनि मेरो भनौँ न संसारमा यस्ता यस्ता कृति लेखेका छन्, म चाहिँ कहाँ रहेछु जस्तो फिल गराउँछ कि। पढ्नु पर्दो रहेछ, मेन चाहिँ पढ्नु पर्दो रहेछ।
हो
तपाईँले जति किताबहरू पढ्दै जानुभयो तपाईँ कति सानो हुनुहुन्छ अथवा कति ठुलो हुनुहुन्छ आफैले आफैलाई मूल्याङ्कन गर्न सक्ने अवस्था चाहिँ आउँदो रहेछ।
हो, सुरुमा म जान्ने छु भन्ने मान्छे पनि पढ्दै गएपछि म त कमजोर पो रहेछु क्या भन्ने फिल गराउँदो रहेछ।
एकदमै मलाई भनौँ न 7 वर्ष अगाडि म जति जान्ने कोही छैन जस्तो लाग्थ्यो कि एउटा एक किसिमको, अहिले म अलिकति के जान्ने छु जस्तो लाग्छ होइन।
हो,
भनेको त्यस्तो जान्ने जस्तो लाग्दैन फेरि म त्यो बेला त म कति घमण्डी रहेछ जस्तो लाग्छ अहिले सोच्दाखेरि के।
तर त्यो बेलाको जान्ने छु जस्तो लाग्दैन, जब कि त्योभन्दा धेरै जान्ने भइसक्नु भयो अहिले होइन।
त्यही त, केही थोरै जान्ने भयो होला, म त संसारमा पढ्नुपर्ने यति चिज छ, मैले के चाहिँ पढाएको छु र, म त के पनि होइन, म त अज्ञानी हो, एउटा बाटो बिर्सेको मान्छे हो जस्तो लाग्छ कहिलेकाहीँ होइन।
हो
त्यो भएकोले मैले धेरै पढ्नु छ, धेरै राम्रा राम्रा कृतिहरू छन्, कमसेकम लेखकहरूको कृतिहरूको नाम सुनेको छु जो पढिन बाँकी छ भन्ने जस्तो लाग्छ। त्यति बेला त मैले त्यो राम्रा लेखकको नाम पनि सुनेको थिइनँ कतिपय अवस्थामा, किनभने म साहित्य पढेर आएको त्यो ब्याकग्राउन्डको मान्छे थिइनँ, म विज्ञान पढेको एउटा चाहिँ विद्यार्थी मान्छे अचानकसँग नेपाली केही साहित्य पढेर चाहिँ लेख्न सिकेको हुँ र पछि बिस्तारै मेरो चाहिँ सोच अलिकति फराकिलो हुँदै गएको र यो चाहिँ यात्राको एउटा स्टेसनमा छु म अहिले।
हो,
यो स्टेसनमा आएर मैले धेरै कुरा भन्न मिल्दैन होइन, म एउटा सिक्ने क्रममा छु र अझै धेरै सिक्नु छ, धेरै बाटो हिँड्नु छ।
जस कथाकी पात्रदेखि अहिलेसम्म परिपक्वतामा चाहिँ जे होस्
थोरै परिपक्वता कम्पेरिटिभली भएको छ र यो पर्याप्त छैन,
पर्याप्त भएको दिन त सिद्धियो, कम्प्लिट भएको दिन त सबै चिज सिद्धिहाल्यो नि।
सिद्धियो सक्यो, पर्याप्त छ। मलाई अब पुग्यो, मैले जानेको छु, मैले गरेको छु भन्ने त यति पनि आउँदैन। म त धेरै कम एउटा चाहिँ उसमा छु, भुइँमै छु अझै पनि जस्तो लाग्छ।
यो छापिएको नयाँ पुस्तक चाहिँ कहिले हात पऱ्यो त?
छापिएको नयाँ पुस्तक खासमा एकचोटि के भने प्रेसमै गइयो, प्रेसमा गएर छपाईका सम्पूर्ण प्रक्रियाहरू हेरियो पहिलोचोटि, कसरी किताब छापिँदो रहेछ होइन, फर्मा के हो र के हुँदो रहेछ, फर्मा भनेको किताबको कभर कसरी तयार हुँदो रहेछ, बाइन्डिङ कस्तो हुँदो रहेछ, सबै प्रक्रिया हेरेर त्यहाँ पहिलो किताब चाहिँ मैले त्यहाँ देख्न पाएँ।
ए ए
यो चाहिँ मेरो लागि एकदमै नौलो अनुभूति पनि भयो एउटा।
यो नामको सन्दर्भमा अघि अलिकति थोरै हामीले चर्चा गरेका थियौँ।
हजुर,
यो चमेलीको फुल र बैजनी रुमाल, यो नामको विषयमा केही संयोग या किस्सा छन् कि अथवा के हो त?
यो नाम चाहिँ त्यहाँभित्रको एउटा कथाको नाम हो। कथा एउटा चमेलीको फुल बैजनी रुमाल शीर्षकको कथा छ। त्यो कथाको नाम
त्यसैलाई चाहिँ नाम किन ल्याउनु भयो त शीर्षकमा?
यो मिठो लाग्यो कि, यो मिठो लाग्यो। अरू पनि अरूका कथाका शीर्षकहरू चाहिँ त्यति रसिला मलाई लागेनन् कि नामका।
बिम्बात्मक पनि छ यो होइन?
यो बिम्बात्मक पनि छ, एकदमै सबसे आर्टिस्टिक कथा नै यही हो जस्तो लाग्छ मलाई।
ए
एउटा आर्ट भ्यालुबाट होइन हेर्ने हो भने मैले अघि सिनेमा को कुरा गरेँ नि त, सिनेमा बनाउने हो कि अलिकति आर्ट सिनेमा बनाउने हो भने यसमा पनि काम गर्न सकिन्छ। मेरो एउटा भिजन पनि एउटा तयार भएको छ, यसरी बनाउन सकिन्छ, यस्तो रङ प्रयोग गर्न सकिन्छ, यस्तो दृश्य प्रयोग गर्न सकिन्छ, यस्तो क्यारेक्टर चाहिन्छ यसलाई। मलाई सबै दिमागमा चाहिँ एउटा बसेको छ कि सिनेमाको प्रभाव न हो।
ए किनभने तपाईँले जन्माका पात्रहरू नि त्यो पात्र प्रवृत्तिबारे तपाईँलाई बढी थाहा छ नि त।
हजुर हजुर, त्यही भएर थाहा भएर होला, सिनेमा धेरै हेर्ने भएर होला होइन, सिनेमाको प्रभावै होला यो।
तर हो
यसरी खिच्नुपर्छ, यो कुन एङ्गलबाट खिच्नुपर्छ समेत मलाई चाहिँ दृश्यको चाहिँ एउटा परिकल्पना दिमागमा बसेको छ कि। अनि आर्ट वाइज यो कथा एकदमै राम्रो कथा हो। तर अब पाठकका आफ्नो चोइसेसहरू हुन्छन्, इमोसनल कथाहरू अरू छन् होइन, तान्ने प्रेम कथा छन् कुनै, अरू कथा पाठकका, सबै पाठकका आफ्नो फेभरेट कथा होलान् त्यो चाहिँ। तर यो आर्टको हिसाबमा चाहिँ मलाई चाहिँ मन परेको कथा यो हो।
हो तपाईँले चाहिँ यो पाठकले के मन पराउँछन्, बजारले के चाहन्छ भनेर लेख्नुहुन्छ कि कन्भिन्स भएर आफूलाई लागेको विषय जुन आवश्यक पनि छ त्यस्ता विषयहरू खोजेर लेख्नुहुन्छ त?
आजको मोडमा, यो मोडमा आइसक्दासम्म चाहिँ बजार भनेर धेरै बजारमुखी त्यसरी म हेर्दिनँ, किनभने बजारले त सुविन भट्टराईले समर लभ जस्तै अर्को प्रेम कथा लेखिदियोस् भन्छ, जहिले पनि भन्छ, हरेक किताबमा भनेको छ।
खोजिरहेको हुन्छ होइन?
त्यही भएर बजारले बिगारेर समर लभपछि साया लेखिदिएँ, अझै बजारले समर लभ जस्तै फेरि भने मनसुन लेखिदिएँ, तर चित्त बुझेन आफूलाई। साया मनसुन दुइटै किताब मलाई चित्त बुझेन, तर प्रिय सुफी चित्त बुझेको किताब हो। पाठकले सबैभन्दा राम्रो प्रतिक्रिया दिएको, धेरै प्रतिक्रिया दिएको किताब प्रिय सुफी हो।
हो
त्यस्तो किताब लेख्नु पर्थ्यो मैले अगाडि नै, जुन चाहिँ मैले साया र मनसुन लेखेर गल्ती गरेँ। ठिक छ, गल्ती गरेँ पनि पाइयो होइन। पाठकलाई फेरि त्यो गल्ती गरेँ भनेर चाहिँ त्यो पाठकको फेभरेट किताब छ कतिको, त्यसको मैले अवमूल्यन गर्ने चाहिँ मेरो कुनै इच्छा होइन।
हो
तर आजभोलि मैले के सोच्छु भने अब बजारले खोजेको किताब लेख्नु पर्यो भए म इजोरिया लेखिदिने थिएँ। इजोरियाको लेख्नुको मकसद अर्कै थियो। यो बजारले खोजेकोतिर लाग्ने पुरै लागेको भए चमेलीको फुल बैजनी रुमाल लेखिँदैन थियो, उपन्यासै लेखिन्थ्यो, अर्कै खालको लेखिन्थ्यो। बजार सेकेन्डरी कुरा हो, राम्रो हुनु पर्यो पहिला, किताब राम्रो र नराम्रो हुन्छ र राम्रो किताब लेख्नु पर्यो र मनदेखि लेख्नु पर्यो, डुबेर लेख्नु पर्यो।
बजारले चाहिँ खोज्नु पर्यो किताब है।
बजारले त्यो चिज चाहिँ तपाईँले राम्रो चिज लेख्नुभयो भने एकदमै त्यसमा चाहिँ समर्पित हुनुभयो भने बजार आफै आउँछ के, राम्रो चिजको पछाडि बजार आफै आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
हो।
राम्रो हुँदाहुँदै पनि भएन भन्ने प्रश्न होला कतिपय अवस्थामा चाहिँ होइन, मेरो आफ्नै कृतिका लागि पनि कहिलेकाहीँ चाहिँ अब बजारले नचिनिदिनु पनि सक्छ होइन, कहिलेकाहीँ मिसलिड पनि भइरहेको हुनसक्छ। तर म चाहिँ आजकल चाहिँ बजारमुखी भएको, अहिले बजारमुखी भएको म पुरै दुईवटा क्यारेक्टर लिएर पुरै लभ स्टोरीमा चाहिँ उडान भरिदिन्थेँ एउटा होइन। मान्छेलाई चाहिँ प्रेमका लाइनहरू, प्रेमका चाहिँ प्रसङ्गहरू, किस्सा किस्सा त्यो चिजहरू कति मनपर्छ मान्छेलाई होइन।
हो हो।
समर लभ जस्तै भनेर अझै पनि भन्नुहुन्छ धेरै पाठकले, तर अब त्यो लेख्दिनँ म।
तर जस आफू कन्भिन्स भएर समाजलाई चाहिएको विषयहरू है त्यस्तो लेख्यो
आफू कन्भिन्स चाहिँ हुनु पर्यो, एकदमै चाहियो। अब प्रेमै लेखेँ भने, प्रेम कतै लेखेँ भने पनि अब अर्को ढाँचामा लेखिन्छ, अर्कै शैलीमा लेखिन्छ, त्यो समर लभ शैलीमा लेखिन्न।
लेखिन्न।
त्यो उमेर मेरो पनि सकियो होइन।
हो।
अब अर्को शैलीमा, अर्को भाषामा, अझै परिष्कृत भाषामा, अझै गहिरो भाषामा, गहिराइका साथ लेखिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँ आरोपहरू आलोचनाहरू कतिको सहन सक्नुहुन्छ?
गाह्रो त हुन्छ नि होइन, तर पनि अब कस्तो भने तपाईँको चाहिँ नि सेतो सर्टमा लागेको एउटा कालो दाग जस्तै हो होइन आलोचना भनेको।
गाह्रो त हुन्छ है।
त्यसको पर्सेन्टेज त सेतो नै हुन्छ नि त होइन, तर त कालोमा मात्रै यत्रो टिक्कमा मात्रै दाग आँखा जान्छ।
हो।
आलोचना भने त्यस्तै रहेछ क्या।
तपाईँलाई लाग्ने एउटा आलोचना भनिदिइहालौँ है, अथवा आरोप, तपाईँको कृतिमा विचार र दर्शनको कमी हुन्छ अथवा अभाव हुन्छ भनेर भन्छन्।
प्लिज भन्नुहोस् न। अब यो चाहिँ हुनसक्छ, अब कतिले चाहिँ के खोज्नु भएको हो, के पाउनु भएन भन्ने कुरा हुनसक्ला होइन। वैचारिक रूपमा चाहिँ कमजोर भएको पनि होला म कतै, त्यसलाई सुधार्ने प्रयास पनि गरि नै रहेको छु हरेक किताबमा भनौँ न। मैले त्यही भएर भने कि अपग्रेड हुने क्रममा छु म अपग्रेड भइसकेको छुइनँ, म सिक्दैछु अझै पनि। म साहित्यको एउटा बामे सर्दै गरेको विद्यार्थी मात्रै हुँ। अब त्यस्तो भयङ्कर विचार म दिन सक्दिनँ पनि, त्यो लेभलको बौद्धिक धेरै खतरनाक म मान्छे होइन। मैले चाहिँ पाठकलाई एउटा चाहिँ आख्यानको ढङ्गबाट केही कुरा भन्नु मलाई हुन्छ सधैँभरि होइन। त्यो हिसाबमा चाहिँ म लेख्ने प्रयास गरिरहेको छु, सिक्दैछु, केही छैन, आउँछ बेला कुनै बेला राम्रो म एकदमै खतरनाक बोल्ड किताब लिएर होइन, पुरै चाहिँ अन्तर्राष्ट्रिय जगतमै हुने गरी होइन, मेरो अध्ययन बढ्दै गइरहेछ, बढ्ला बिस्तारै, कन्भिन्स छु त्यसमा।
हो, भन्नुहुन्छ। अब तपाईँलाई आगामी दिनमा चाहिँ लेख्न मन लागेको विषय चाहिँ के होला भन्ने लागिरहेछ क्या मलाई, पाठकलाई पनि सायद त्यो छ, दर्शकहरूलाई पनि।
धेरै छन्, यो त साध्यै छैन भनेर मलाई इतिहासमाथि लेख्न मन छ। मलाई चाहिँ भनौँ न हरेक ठाउँको बारेमा होइन, जस्तो मैले मधेस बारेमा लेखेँ, कुनै बेला चाहिँ हिमालको बारेमा लेखौँला त्यो मन छ होइन। कुनै बेला ट्राभलग लेखौँ भन्ने पनि लाग्छ होइन। एउटा राम्रो ट्राभलग भयो भने अहिले नेपालमा त्यो विषय, त्यो विधा चाहिँ एकदमै अलिकति कम लेख्छ नि त। ट्राभल गर्ने धेरै छन् तर ट्राभलग लेख्ने एकदमै थोरै छन् कि, त्यो पनि आओस् जस्तो लाग्छ। कथा मलाई त अहिले यो कथा लामो लामो कथा लेखिसकेपछि त यो विषय चाहिँ लेख्नुपर्ने रहेछ होइन। पाठकहरूले साथ दिनुभयो, यसलाई मन पराइदिनु भयो भने यो अझै आउँछ यो खालको किताबहरू लामो लामो जस्तो 30-40 अथवा 50 पेजसम्मका कथा भएका धेरै किताबहरू, किनभने उपन्यास लेख्न त समय धेरै लाग्छ।
ए ओके,
यस्तो कथा लेख्यो भने चाहिँ एउटा उपन्यासै बराबरको फिल दिन सक्नु त्यो पायो भने त्यो त धेरै विषय हुन्छ नि त, दिमागमा घुमिरहेको हुन्छ, दर्जनौँ विषय घुमिरहेको हुन्छ।
हुन्छ।
सबै दर्जन विषयलाई मैले एक वर्ष ढोका थुनेर लेख्न बस्यो भने एक वर्षमा एउटा किताब आउँछ। यो चाहिँ एकदमै मलाई मन परेको। कविता लेख्न मन छ, कविता लेखिरहेको छु होइन।
कविता आउँदैछ तपाईँ
कविता सङ्ग्रह चाहिँ सायद यसपछि आउँछ कि त्यो पछि आउँछ थाहा छैन, तर यो अब दुईवटा कृतिभित्रमा एउटा कविता चाहिँ आउँछ, त्यसमा म ढुक्क
भनेपछि हामीले कवि सुविन भट्टराई भनेर पनि भन्न पाउँछौँ।
अब कवि हुन्छ कि हुन थाहा छैन, तर कविता चाहिँ लेख्ने, किन कविता चाहिँ तपाईँको आख्यानमा पनि पोखिरहेको हुन्छ क्या, आख्यानमा पनि पोखिरहेको हुन्छ। तपाईँ एउटा सानो फेसबुकको स्ट्याटस लेख्दाखेरि पनि तपाईँको कविता त्यहाँ आइरहेको हुन्छ होइन।
आइरहेको हुन्छ।
टिकटक बनाउँदाखेरि पनि कवितै निस्किरहेको हुन्छ। सो कविताबाट अलग कहिले हुन सक्दैन, राम्रो कवितै बराबर हुन्छन् होइन।
उपन्यासका कतिपय हरफ त कवितै बराबर हुन्छन् है,
त्यो लेखक राम्रो लेख्ने लेखकमा चाहिँ एउटा कविताको चेतना हुनुपर्छ भन्ने लाग्छ।
हुनुपर्छ। हो। ल अब भोलिको तयारी के छ? असोज 31 गतेको तपाईँको जुन नयाँ पुस्तक आउँदैछ त्यसको बारेमा अलिकति खुलाइहालौँ, प्रचार गरिहालौँ न हल्का।
भोलि अब 31 गते शुक्रबार दिउँसो 2 बजे प्रज्ञा प्रतिष्ठानमा चाहिँ नि मेरो किताब विमोचन हुँदैछ। मैले अब आफ्नो सामाजिक सञ्जाललाई भरपुर प्रयोग गरेर पाठकहरूलाई बोलाएको छु। उहाँहरू आउनु पनि हुन्छ भन्नेमा विश्वस्त छु। जो जो काठमाडौँमा हुनुहुन्छ, भ्याउनुहुन्छ होइन, पक्कै पनि आउनुहुन्छ। मेरो विमोचनलाई एकदमै भव्य, एकदमै उत्सव जस्तै मनाइदिनुहुन्छ। विगतमा पनि मनाइदिनु भएको छ होइन। त्यो चाहिँ पाठकहरूको प्रेम पाउँछु होला भन्ने लागेको छ। तर साथसाथै अलिकति अब यो जहिले पनि एउटा अलिकति एङ्जाइटी जस्तो, अलिकति नर्भस जस्तो, अलिकति निन्द्रा नपुगे जस्तो होइन, यो किसिमको चाहिँ थोरै खुसी, थोरै उत्साह, उत्तेजना होइन, केही नर्भसनेस, सबै मिश्रित भावहरूले चाहिँ म अलिकति उद्वेलित छु, यो यसले चाहिँ परिवेष्टित छु।
ए
र पाठकहरूलाई चाहिँ मैले अब यही मञ्चबाट निमन्त्रणा पनि गरेँ, पक्कै पनि आउनुहुन्छ भन्ने आश पनि राख्छु।
त्यो प्रोग्राम सकिएपछि हल्का भइन्छ होइन केही समय?
त्यो प्रोग्राम सकेपछि चाहिँ लामो सास लिन्छु म होइन। अनि जिउबाट चाहिँ मेरो 10 किलो 15 किलो जस्तो केही झरेर गए जस्तो मलाई फिल हुन्छ होइन टाउकोबाट। अनि मलाई चाहिँ भोलिपल्ट चाहिँ अलिकति पाठकको प्रतिक्रियाहरूप्रति चाहिँ बेचैन हुन्छु।
हो,
नभए चाहिँ अब यो विमोचनको पुस्तक रिलिजको सङ्घारमा चाहिँ एक किसिमको छटपट्टि चाहिँ सधैँभरि मलाई भइ नै राख्ने चिज हो यो।
हुन्छ हुन्छ होइन, अहिले पनि भइरहेछ।
अहिले पनि भइरहेको छ, म मेरो मुख सुकिरहेछ, च्याप च्याप भइरहेछ होइन, यो भइ नै राखेको हुन्छ मलाई।
हस्, अल the best, शुभकामना छ तपाईँको यो नयाँ कृति पनि एकदम राम्रोसँगले पाठकहरूले रुचाइदिउन्, सफल होस्, तपाईँलाई अग्रिम शुभकामना छ।
धन्यवाद यहाँलाई पनि।
शिलापत्र।